शिक्षक सेवा आयोगमा ठूलो संख्यामा भ्याकेन्सी खुलेको छ। माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन मिति 2082 साल माघको 3 गते शिक्षक सेवा आयोगले प्रकाशन गरेको छ। यसमा विभिन्न विषयहरूमा ठूलो संख्यामा भ्याकेन्सी खुलेको छ। जस्तो तपाईँले नेपालीमा 74 जना है, इङ्ग्लिसमा 96 जना यसरी खोलेको छ। यसको बारेमा हामी सम्पूर्ण डिटेलमा जानकारी आजको यस भिडियो सामग्रीमा हासिल गर्नेछौँ। फर्म अप्लाई गर्नको लागि यो स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरमा तपाईँले व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले ध्याय बमोजिमको योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्नुपर्नेछ है त। जस्तो नेपाली विषयको लागि तपाईँको कोशीमा खुल्ला 12 जना मागेको छ है, महिला 3 जना, आदिवासी जनजाति 3 जना, त्यसै गरेर मधेसी हैन, तराई मधेसमा बसोबास गर्ने मधेसी हैन, दलित, पिछडिएको वर्ग वा अल्पसंख्यक मुसलमान समुदायको लागि 2 जना, दलित 1 जना, अपाङ्ग 1 जना गरेर जम्मा कोशी प्रदेशबाट 22 जना मागेको छ। त्यसै गरेर मधेस प्रदेशबाट 3 जना माग्यो, जसमा खुला 2 जना, महिला 1 जना, आदिवासी जनजाति मागेन, अरू केही छैन है त। त्यसै गरेर बागमतीमा नेपाली विषय पढाउनको लागि खुल्ला 6 जना, महिला 2 जना, आदिवासी जनजाति 1 जना है। अनि यो तपाईँको यो तराई क्षेत्रमा बसोबास गर्ने यो अन्तर्गत पर्ने 2 जना, दलित 1 जना गरेर 12 जना बागमती प्रदेशबाट मागेको छ। त्यसै गरेर गण्डकी प्रदेशबाट 15 जना खुल्लामा मागेको छ, महिला 4 जना, आदिवासी जनजाति 3 जना र यो तराई क्षेत्रमा बसोबास गर्ने मधेसी वा आदिवासी जनजाति वा दलित, पिछडिएको वर्ग, अल्पसंख्यक मुसलमान समुदायको लागि तपाईँको 3 जना, दलित 1 जना र अपाङ्ग 1 जना गरी 27 जना मागेको छ। त्यसै गरेर लुम्बिनी प्रदेशको लागि तपाईँको कति मागेको छ त? लुम्बिनी प्रदेशको लागि खुल्ला 2 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना है गरी 4 जना माग्यो। कर्णालीमा खुल्ला 2 जना, महिला 1 जना गरेर 3 जना माग्यो। त्यसै गरेर तपाईँको सुदूरपश्चिममा खुल्ला 2 जना, त्यसै गरेर महिला 1 जना गरेर 3 जना गरी टोटल तपाईँको खुल्ला 41 जना मागेको छ, महिला 13 जना हैन। यसरी दिइरहेको छ तपाईँको टोटल 74 जना नेपाली विषयको लागि नेपालभरबाट मागेको रहेछ है त। त्यसै गरेर अङ्ग्रेजी भाषा पढाउनको लागि तपाईँलाई कोशी प्रदेशमा खुल्ला 17 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, यो समुदायबाट तपाईँको यो सबैबाट है, यो तराई मधेसीमा बसोबास गर्नेदेखि लिएर मुसलमानसम्म योबाट 3 जना, दलित 1 जना गरेर यो 3 जना, दलित 1 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्र 1 जना गरेर 30 जनामा आएको छ। त्यसै गरेर मधेसी खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, योबाट 1 जना, दलित 1 जना गरेर 8 जना। बागमती प्रदेशबाट 12 जना, जसमा खुल्ला 7 जना रहेको छ। गण्डकी प्रदेशमा खुल्ला 11 जना रहेको छ, टोटल 20 जना। लुम्बिनी प्रदेशमा खुल्ला 7 जना मागेको छ इङ्ग्लिस विषयमा, टोटल 13 जना। कर्णाली प्रदेशमा खुल्ला 5 जना, टोटल 9 जना है। सुदूरपश्चिम प्रदेशमा खुल्ला 2 जना, टोटल 4 जना गरेर जम्मा नेपालभरि इङ्ग्लिस पढाउनको लागि 53 जना खुल्लामा, टोटल चाहिँ तपाईँको अन्य समावेशी जोड्दा 96 जनाको लागि मागेको रहेछ। नेक्स्टमा हेर्नुहोस् त कसरी दिएको छ। नेक्स्टमा तपाईँले हेर्नुभयो भने यो नेक्स्टमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ कुन विषय रहेको छ, गणित पढाउने चाहिँ रहेको छ है। कोशी प्रदेशमा 11 जना खुल्ला है, टोटल 22 जना। मधेस प्रदेशमा खुल्ला 3 जना, टोटल 6 जना। बागमतीमा खुल्ला 4 जना, टोटल 8 जना मागेको छ। गण्डकीमा खुल्ला 15 जना, टोटल 28 जना। लुम्बिनीमा खुल्ला 4 जना, टोटल 7 जना। कर्णालीमा खुल्ला 5 जना, टोटल 10 जना।
सुदूरपश्चिममा खुल्ला 1 जना, टोटल 2 जना गरेर टोटल तपाईँको 83 जना मागेको छ है। त्यसै गरेर अर्को विज्ञान विषय पढाउनेको लागि कोशीमा खुल्ला 20 जना, टोटल 37 जना, मधेसमा खुल्ला 6 जना, टोटल 11 जना, बागमतीमा खुल्ला 13 जना, टोटल 23 जना, गण्डकीमा खुल्ला 14 जना, टोटल 27 जना, लुम्बिनीमा खुल्ला 4 जना मागेको छ भने टोटलमा 7 जना छ, कर्णालीमा खुल्ला 2 जना छ भने टोटल 4 जना र सुदूरपश्चिममा खुल्ला 2 जना छ भने टोटल 4 जना गरेर 113 जना विज्ञान विषय पढाउने मागेको छ। अब सामाजिक विषय पढाउने कतिजना खोजेको छ त्यो हेरौँ है त। सामाजिक पढाउने को लागि चाहिँ तपाईँको कोशीमा 11 जना खुल्लामा टोटल 20 जनामा आएको छ, मधेसमा खुल्ला 3 जना, टोटल 5 जना, बागमतीमा खुल्ला 2 जना, टोटल 3 जना, गण्डकीमा खुल्ला 8 जना, टोटल 15 जना, लुम्बिनीमा खुल्ला 4 जना, टोटल 8 जना र कर्णालीमा खुल्ला 3 जना, टोटल 6 जना। त्यसै गरेर सुदूरपश्चिममा खुल्ला 1 जना, टोटल 1 जनामा आएको छ, टोटल 58 जना है त। त्यसै गरेर कार्यालय सञ्चालन तथा लेखा पढाउने मधेसमा 1 जना खुल्ला माग्यो, बागमतीमा खुल्ला 1 हैन, महिला 1, आदिवासी 1 गरेर टोटल 9 जना यसरी मागेको छ। यस चाहिँ लेखा पढाउने नेपालभरबाट जम्मा 13 जना मागेको छ है। अर्को रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षा पढाउने कर्णालीमा 1 जना मागेको रहेछ। त्यसै कम्प्युटर विज्ञान पढाउने मधेसमा 2 जना, गण्डकीमा 1 जना मागेको रहेछ है। त्यसै गरेर अन्य हेर्नुहोस् त विषयहरू पढाउने जस्तो शुक्ल यजुर्वेद पढाउने 2 जना मागेको छ, गण्डकीमा मागेको छ। त्यसै गरेर संस्कृत व्याकरण पढाउने कोशीमा 1 जना, मधेसमा 1 जना हैन, सिद्धान्त ज्योतिष पढाउने बागमतीमा 1 जना, त्यसै गरेर फलित ज्योतिष पढाउने 1 जना यसरी मागेको छ। अब परीक्षाको किसिम लिखित, सामान्य ज्ञान र विषयगत अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य ज्ञान 2083 1 महिना 5 गते शनिबार अपराह्न 1 बजे अरे है, नयाँ वर्षको बेला हुने रहेछ। भनेपछि तपाईँको फागुन चैत 2 महिनाभन्दा अझ बढी टाइम रहेछ है। अनि लिखित परीक्षाको विषयगतको सामान्य परीक्षाको प्रक्रिया प्रकाशन हुँदा तोकिँदो रहेछ। पहिला यो एमसिक्यू टाइपको हुन्छ क्यारे, त्यो हुने भयो है। परीक्षा केन्द्र भनेको छ कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर होइन, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा परीक्षा सञ्चालन हुनेछ। साथै परीक्षार्थीहरूको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्नेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। दरखास्त दस्तुर तपाईँको 1000 रुपियाँ लाग्छ र थप समावेशी समूहको लागि 600को दरले बुझाउनु पर्ने रहेछ। तपाईँको 11 महिना 3 गते रातिसम्म तपाईँले बुझाउन सक्नुहुँदो रहेछ है। अनि दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति चाहिँ तपाईँको 11 महिना 10 गतेसम्म पुग्ने भयो, थप 7 दिन। तपाईँको उमेर 18 वर्ष पुरा भई जस्तो 2064 11 महिना 3 गतेसम्म जन्मेकाले मात्र दिन पाइयो र उमेर 40 वर्ष नकाटेको हुनु पर्यो है। अन्य कुरा केही भए तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्। फर्म भर्नको लागि, तयारी क्लासको लागि, सबै कुराको लागि यो स्क्रिनमा देखाएको नम्बरमा हामीलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। See you again with next video. Bye.